यहाँ हेर न, आउँदै गरेको गाडी पल्टेर यस्तो भएछ। मैले त अलिक हेर्न पाएँ।
ल होइन।
यो चाहिँ पशुहाटको डाँडा। अब यहाँदेखि चाहिँ बिर्तामोडतिर लाग्यौँ है हामी। अब ठ्याक्कै यहाँनिर चाहिँ अहिले 4 जस्तो बजेको छ, 4-5 जस्तो कति बजेको छ। अनि साथीहरू म चाहिँ जाँदैछु नि, अब बिर्तामोडतिर लाग्दैछु। मलाई चाहिँ अब मनमा यस्तो लागिरहेको छ, साथीको पछाडि बसिरहेको छ अनि उसले चाहिँ बोलेको पनि सुन्दैन। अनि त्यस पछाडि अब अस्ति मलाई चाहिँ यस्तो लागेको छ क्या, त्यो भन्नु आएको बिर्सेछु फेरि। अब यहाँदेखि सिधै एकचोटि दोमुखा पो छिरौँ कि दोमुखा पनि जाउँ कि जाउँ कि जस्तो लागिरहेछ, तर उसलाई चाहिँ मैले भनेकै छुइनँ। अनि के गरौँ के गरौँ भन्दै जाँदैछु। अब हेरौँ त्यहाँसम्म पुगेपछि के हुँदो रहेछ। मलाई पहिल्यैदेखि होइन यसरी मोटो भ्लगहरू गर्नु मन थियो क्या, चलाउँदै बोल्दै हिँड्न मन थियो, हिँड्थेँ पनि म, तर मेरो त्यतिखेर माइक थिएन। अनि त्यस पछाडि माइक नभएपछि बनाउनु मिल्दैन थियो, किन भन्दा साउन्डै आउँदैन थियो नि त, त्यही भएर मिल्दैन थियो। अहिले चाहिँ I hope आइरहेछ होला है, मेरो साउन्ड आइरहेछ होला जस्तो लागिरहेछ।
म त तिमी बोलेको त्यो सुन्दैछु केटी।
म यहाँ बोलिरहेको कि भ्लगमा, अनि तिमी पनि त्यहाँदेखि बोल है, बोल्नु पऱ्यो भने। अनि त्यस पछाडि अहिले चाहिँ फाइनली मैले काठमाडौँ गएर माइकहरू लिएर आएको छु। अनि फोन पनि अर्को नै लिएर आएको छु, यो स्ट्यान्ड भनौँ न, अनि फोन होल्डर। तर कस्तो भन्दाखेरि मेरो अलरेडी हेलमेट अलिक हेभी नै छ होइन। अनि त्यस पछाडि अब त्यहाँमाथि यो पनि अलिक फोन पनि अलिक हेभी नै हुन्छ नि त। अनि कस्तो मुनि निस्केर आइरहेछ क्या, कुरा गर्दै गर्दै बिस्तारै जानु पर्यो। अब बाटो कस्तो छ, अस्ति त लास्टै धेरै हिलो हिलो थियो, झन् पानी परेर लास्टै बिग्रेको होला। अनि अब देखाउने छु त्यो हेर्दै हेर्दै जानु होला। आज चाहिँ म पुरा भिडियो देखाउँछु, फेरि पुरा भिडियो पनि तपाईँहरूलाई हेर्नु बोर हुन्छ होला नि त। फोन हेभी भएर कस्तो हेलमेट छ कि, अनि म चाहिँ हेलमेट मिलाएको मिलाएको छु कि, लुच्केर भुइँतिर मात्रै भुटिरहेछ। यस्तै यस्तै भयो भने अब बेला बेलामा अलिक छिटो छिटो जानुपर्ने हुन्छ, नत्र भए फेरि उयो हुँदैन। अनि पुगेर यसो घुम्ने पनि भनेर खासमा हिँडेको हो। त्यही हो, बाटोतिर हेर्दै जाउँला के कस्तो हुन्छ, देखाउँदै जान्छु। मेरो चाहिँ इन्डिकेटर पनि फेर्नुपर्ने छ क्या, मेरो इन्डिकेटर बिग्रिरहेको छ। अनि त्यो तेल निकालेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि, अब तेल निकालेपछि चाहिँ अलिक त्यो ओरिजिनल हुँदैन नि त इन्डिकेटर, हामीले अब ओरिजिनल राखेको हुँदैन, बाटो चाहिँ लास्टै बिग्रेको छ है। अनि ओरिजिनल नराखेपछि पानी पसिहाल्ने क्या, पानी पसिजान्छ, पानी पसेपछि बिग्रेको बिग्रेको छ। यति धेरै फेरिसकेँ मैले, यति धेरै फेरिसकेँ कि बिग्रिरहेको छ। त्यो चाहिँ फेर्नु पर्ने रहेछ भन्दा पहिले पनि अहिले पनि यत्तिकै बिग्रिरहेको छ, इन्डिकेटरै बिग्रिरहेको छ। अब यस्तो उफारेकोमा त झन् मेरो हालत खराब हुने भयो। हेलमेट यसै पनि लुज छ, त्यही माथि फोनले तानेको छ, के गरी जाने होला यार। यस्तो बाटो बिग्रेकोमा चाहिँ हेलमेट लुज हुँदाखेरि झन् खसेर आँखै नदेख्ने रहेछ के छ। आयो त आँखै भारी भएर के राम्रो देखिरहेछ, थाहा छ मलाई, देखाउनु पनि मन छ, तर के गर्नु त अब बाटो यस्तो छ।
मार ल यो रोडले के होला यो
मेरो त यही हेलमेटै खसेर खसेर
बाहर भयो।
यहाँको केटी हेलमेट पक्रेरै बस्छ होला हौ। घोपेर
लास्ट धुलो ल, लास्टै धुलो।
घोपेर त्यहाँको पुगिसकेको छ। फोन त भुइँतिर पो भइरहेको रहेछ। यसले यति धेरै धुलो उडाएर आएको छ कि त्यसले हेर न, यति धेरै धुलो उडाएर आएको छ। मसालाले हेर्छु फेरि मिल्दा। यस्तोमा चाहिँ यो हेलमेटमा चाहिँ फोनहरू अड्काएर काम छैन रहेछ है साथीहरू। एक त यो फोन भारी भएर कि किन हो खसेको खसेको गर्छ, मैले बोलेको पनि सुनेको छ कि छैन केही थाहा छैन। एकचोटि म अब पर बित्तामा गएपछि चाहिँ चेक गर्छु, अनि त्यस पछाडि बोलेको सुनेको छ छैन अनि मिलाएर बल्ल फेरि एकचोटि गर्छु। किन भन्दाखेरि मैले यसरी माइक फर्स्ट टाइमै लगाइरहेको छु नि त, म बोलेको सुनेको छ कि छैन त्यो not sure के, अनि 100% स्योर छैन म, हल्का डाउट लागिरहेको छ। किन भन्दा क्यामेरा पनि अलिक के अरे माइक पनि अलिक तलै राखेको छु अड्काउने ठाउँमाबाट, सो भएको छ जस्तो लागेको छैन। अब अलिक अगाडि गएर एकचोटि चेक गर्छु, हेर्छु, अनि हेरौँला, अनि भएको छैन भने फेरि एकचोटि मिलाएर अनि फेरि लगाउँछु। अब चाहिँ मैले जाँदैछु बिर्तामोड, पाएँ भने चाहिँ म हेलमेट राख्नु किन्नु पऱ्यो, ए के अरे ह्यान्डलमा अड्काउने छ भने त्यस्तै किन्नु पऱ्यो के, त्यो चाहिँ साह्रै इजी हुन्छ के। बोल्दै बोल्दै बाटो पनि देखेन,
धुलो त लास्टै हुन्छ नि, चिन्दैन। मेकअप गरेर आयो भने धुलोमा चिन्दैन अनि पनि
त्यही भएर अब पाउडर यहाँ लाउने फ्रीको पाउडर छ त्यहाँनिर आँखामा देखेर
सब फलिन्छ ल मुटु।
मुटुहरू मेरो।
मुटुहरू ढुकढुक भएर मरेँ म। ठुलो मुटु छ जस्तै।
तू समझा? हाँ। नहीं, तू समझा।
ए
बाटो पिच बनाइसकेको रहेछ। वाउ, उतापट्टि चाहिँ हिँड्नु मिल्ने रहेछ,
खोइ उता आउँदाखेरि हुने रहेछ सजिलो, आउँदा सजिलो हुन्छ नि।
छिटै बनिसक्यो हौ। वाउ,
उता चाहिँ पिच बनिसकेछ है। अब हामी आउने बेला चाहिँ राम्रो हुन्छ देख्ने छु है।
बाइक पनि ढिलो रहेछ नि त।
अब जाने बेला त यस्तै हो।
त्यत्रो जेनजीको आन्दोलनमा यता चाहिँ पिच बनाइसकेको रहेछ।
यस्तो त के देखाउनु मेरो साथीभाइहरूलाई पनि यस्तो बाटो पनि हेर्दाखेरि अल्छी लाग्दछ। एक त आँखा छ भरे केही देख्दिनँ यस्तो। मोबाइलै झरिसकेको छ यार। छोरी सुन्दरी कसरी भयो उठी उठी यत्तिकै बस्ने हेलमेट त यार कस्तो भुइँ झरेको झरेको गर्छ।
अब बाटो यस्तो छ होइन, अनि वेट पनि छ नि हल्लिएको क्या। अब चिल्लो बाटो होस्, धुलो छ यस्तो। ओ my God, कौन है ये आदमी,
कहाँ से आते हैं?
कौन है ये आदमी?
अस्तिको भन्दा अर्कै खालको बिग्रेछ यो है।
हजुर
अस्तिको बाटोभन्दा अर्कै खालको बिग्रेको क्या यो चाहिँ।
लास्टै खत्तम भयो। पानी परेको परेको र माटो बगायो क्या, त्यसमा सबै धुलो मेरो अनुहारमा टाल्यो भनेर क्या।
मेरो फोन त हेर्नु लायक हुन्छ होला। मैले त्यो मेरो सलै ल्याइन कि।
के सल किन नलेखी कान्छी यस्तो प्यारै।
यहाँ माथि हाल्नु हुन्थ्यो नि, यहाँ माथि हालेर अलिक मजाले माथि अड्किन्थ्यो होला थुक्क। मेरो लुगा पो राख्नु क्या त। ए हेलमेट उचाल उचाल, हेलमेट उचाल त।
के
झऱ्यो कि आँखै छोपिसक्यो। अँ यस्तो हुनुपर्ने हो नि त, आँखै छोपिसक्यो माथिको।
मेरो त थिएन, पुसी मेरो छेउमा थाहा छैन।
यो चाहिँ हाल्नुपर्ने हुन्छ है, यतिको गाना चाहिँ हाल्नुपर्ने हुन्छ।
के टिकटक बिहान बिहान त के हुनु नि त, 12 बजी उठेँ, टक्क टिकटक हेरेँ, अनि त लास्टमा त टेन्सन भन्नु यस्तो त मेरो त थिएन।
त्यो केटीसँग होइन,
मलाई थाहा छैन, कत्रो कत्रो चाकु साइड साइडमा त कुन चाहिँ पुसी साइडमा थाहा छैन।
यत्तिकै भयो भने त अलिक मजाले फोन पनि झर्दैन थियो कि, यत्तिकै चाहिँ भयो भने। यस्तो बाटो छैन,
मायाले बाटो बोलेछ।
यतिको बाटो भयो भने चाहिँ सोच्दैन है के पनि। के भयो यतिको नि, अब फेरि आइहाल्यो त्यही खालको बाटो। के यो बाटोहरूले त मलाई हैरान बनाउने रहेछ यार। कहिले देखाउँछ र पिचमा तालमा कुद्नु होला कि। खालि मोटो भ्लग त आएन भन्छ, अनि लाइभमा बस्दा पनि खोइ भ्लगै आउँदैन आउँदैन भन्छ कि।
के अरे केटी? अँ हो, हाल्दैन, डेली भ्लगै हाल्दैन। घर सफा गरेदेखि लिएर
त घर सफा गरेको हेर्छ।
जुरुक्यो उठ्ने जिङ्ग्रिङ्गो भएर भ्लग गर्नु।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ओ कर्फ्यू खुलिसक्यो होइन? कर्फ्यू खुलिसक्यो होइन?
के अँ खुलिसक्यो त
कर्फ्यू सबै
सबै।
ठिक छ त्यसो भए।
अब हामीको मिनिस्टर भइसकेपछि त सबै
को त्यो फिक्स भइसक्यो?
केटी 6 महिनाको लागि, केटी त भनौँ न आमा सुशीला खैके 6 महिनाको लागि चलाउने मान्छे त भयो नि त।
6 महिनाको लागि मात्र? 6 महिनापछि चाहिँ? 6 महिनापछि चाहिँ त्यस्तो पनि हो रहेछ नि। 6-6 महिनाको लागि त हो नि त यार। 6 महिनाको लागि बालेन, 6 महिनाको लागि अर्कै, अनि 6 महिनाको लागि सुशीला। कसले राम्रो गर्छ अनि त्यही भएर 6 महिना पनि झर्दैन। टक्क सानो भयो कि के भयो कि झरेको झरेको छ। यहाँदेखि चाहिँ म मजाले मिलाउँछु है अब रोकेर ल।
झर्नु
मौसम त जोस राम्रो छ। 3-4 दिन त नन स्टप पानी पऱ्यो कि, नन स्टप पानी परेको 3-4 दिन त। आज चाहिँ यसो मौसम अलिक राम्रो छ र अब कर्फ्यू सर्फ्यू पनि सबै सिद्धियो, अनि घुमघाम गरौँ न त भनेर हिँडेको। बाटो यस्तो छ, के गर्नु। गोर्खादेखि माथितिर एउटा खोला छ अरे, सुरुङ टाइपको खोला छ अरे भनेको सुन्थेँ। अब बाजे कताबाट जानु लाग्यो।
गाह्रो छ यस्तो बाटोमा भ्लग गर्नु साथी हो भन्दै अब
यस्तो बाटोमा त भ्लग हुँदैन रहेछ साथीहरू।
यहाँ बाटो पनि चिनिँदैन, गाडी पनि चिनिँदैन।
यो को आउँदैछ कि के हुँदैछ यहाँ?
यस्तो यस्तो
दुई रात टाँसेर धुलोले त यहाँ
हामी मान्छेले मात्रै अलिक सेभ गर्ने रहेछ। ए धुलो लाग्छ यता लाग्छ, छोरा मान्छेहरू त
तिनीहरूलाई धुलो न फेरि
धुलै लाग्दैन, त्यत्तिकै उडिरहेको छ।
तिनीहरूले हेलमेट लगाएको छ नि त। अनि हामीलाई त राम्रो पनि हुनु परेको छ नि त।
हो छोरा मान्छेहरू त नि
तिनीहरूलाई त के को राम्रो, त्यो पनि नानीको बाउहरूलाई किन राम्रो हुनु पर्यो?
बिचरा गाह्रो छ। छोरा मान्छेहरू बेसी ह्यान्डसम हुन्छ है, केही नलगाइ उता क्या
हामीले पनि त पहिल्यैदेखि नलायो भने त बानी हुँदैन थियो होला नि।
हो जस्तो छ के
तर जति नै सिम्पल भए पनि केटी मान्छेले चाहिँ केही न केही लाउँछै लाउँछ कि,
लाउँछ छोरी मान्छेले त्यो सायद लाउने बानी भएर होला कि बानी भएकोलाई फुल लाउँछ, उदाउटमा त नि कस्तो डर लाग्छ
नलायो भने कस्तो पनि। कृपया गरेर केही आएको छैन, यताबाट जानुपर्ने हुन्छ ल। सरी माफ गरिदिनु होला, यो रङको साइडमा आएको तर त्यहाँ ठुलो ट्रक छ, ट्रक, त्यो ट्रकले त गाह्रो बनाउँछ। हल्का हल्का यसरी हेरेर चाहिँ गर्नु मिल्छ, तर रङ साइडमै चाहिँ त्यसरी हिँड्नु मिल्दैन है साथीभाइहरू। अब केही आएको छैन भने चाहिँ यसो अलिअलि चाहिँ मिल्छ, यसरी यतिसम्मको चाहिँ मिल्छ अलिअलि। Not at work. अलिअलि चाहिँ ओभरटेक गर्नु मिल्छ साथीहरू, तर धेरै नै चाहिँ गर्नु मिल्दैन।
बाँचे होला सँगै खबर मरे होला जे आजको वेदर चाहिँ दामी छ।
कानै दुख्नु मलाई त्यो हेलमेटले होला।
यो न त्यस्तो विधिको घाम हो।
यो चाहिँ के भइरहेछ यसको चाहिँ फेरि, यसको चाहिँ के भइरहेछ? बिच्चै बाटोमा रोकेर,
क्या हो अरे क्या
बिच्चै बाटोतिर रोकेर।
पल्टेको खोइ एकछिन रोक न हौ, पल्टेको देखाऊ न।
यसो न यो हेर्नु न, भर्खरै पल्टेछ भनेको।
कहिले कहिले किन छेउबाट लिएको क्या नि?
कति धेरै छेउबाट कुदाएको त अनि
ल यहाँको म त नि हेरौँ न त, अगाडिबाट देखाउ न।
उयोबाट रोकेर हेर्नु एकछिन। ल
तिम्रो उयो टार्गेट
म आज कन्टेन्ट दिइरहेको छ कि। यहाँ हेर्नु न, आउँदै गरेको गाडी पल्टेर यस्तो भएछ। मैले त अलिक हेर्न पाइनँ हौ, देख्छु देखिनँ, तर हेर्नु न हौ गाडी पल्टेर हौ, छ्या कस्तो बिजोग भएछ हौ। ला कसैलाई केही त भएन होला भनेको त हेर्नु न डेन्जरै भएछ यार। यस्तो सिसाहरू सब यस्तो भएछ। कसरी बाटो यति धेरै डेन्जर छ क्या, बुर्ताङबाट आउने बाटो हेर्नु है यस्तो भएछ। हेर्नु न साथीहरू, हामी चाहिँ आउँदै गरेको यहाँनिर एक्कासी पल्टिरहेछ क्या गाडी यहाँनिर हेर्नु न कस्तो डेन्जर भएछ भनेको बिचरा।
हो लु भएन,
उता कसो होस गुमेको जस्तो भइरहेको हौ, ड्राइभर बोलेको छैन त, उसले पक्रिरहेछ त मान्छेहरूले।
किन पक्रेको हस्पिटल लानु छोडेर
खै हस्पिटल चाहिँ किन नलगेको? हामी चाहिँ ठ्याक्कै यहाँनिर आइपुगेको थियौँ, गाडी पल्टेछ हौ, ट्रक कस्तो बाटो छ हेर्नु न।
जानु र?
अनि के यतै छिटो भएको छ? अनि
अनि कुत्ताहरू के के हेर्दा ओर्दा
एकैछिन पुग्ने फर्केर आइहाल्ने।
अब चाहिँ हामीहरू लाग्यौँ
दोमुखाको चिसो हावा
कस्तो
दोमुखातिर चाहिँ कस्तो शीतल चिसो रहेछ यार, पानी पर्ला पर्ला जस्तो टाइपको नि। सेरो घारी देख्यौ? सेरो फुल्ने बेला त्यति धेरै छैन, झरिसक्यो।
छैन रहेछ
अस्ति पानी पऱ्यो नि त, त्यो नन स्टप पानी परेकोले गर्दाखेरि सब उयो भयो कि। अनि कति धेरै लोडेड हुन्छ होइन, अनि त्यो लोड भएको गाडी त कहाँ हुँदैन नि त, त्यसो गर्दाखेरि त भाँसिहाल्छ नि, छेउछेउमा कुदाएछ बिचरा। कस्तो सिसाहरू झडम झडम भएको छ नि, देख्नु भयो नि, मैले देखाएँ नि तपाईँहरूलाई। कस्तो धेरै नराम्रो लाग्यो यार।
कि अब बाहिर उता।
उता पर जान्छ नि, कहीँ नजाने भनेपछि त के हो त अनि? कहीँ नजाने भनेपछि त के त अनि?
अहिले त राम्रो पो बनाइछ कि चल्दिउँ न एकछिन।
कहाँ भित्र कताबाट जान्छ?
पुल पनि बनाइछ।
यहीँ तल्लोबाट जान्छ होइन?
बाइकहरू त भित्र लगाएर राखिन्छ।
यो त्यही राख्छ त्यो उयो पर राख्नु न।
हटाउ यहाँबाट, यो हो नि त बाटो होइन र?
ऊ पर त पानी छ त अनि, यहाँ त पानी छ के हो के?
पानी होइन क्या बाबा, पहिला हामीहरू यो पुलबाट जान्थ्यौँ होइन त,
अनि यो चाहिँ पानी छ नि त,
अहिले भर्खर पो पुल बनाएको त।
जानै पऱ्यो।
हिँड न त। कति लसुन मेरो दाँतैमा चाहिँ मेरो गीत त नि के उठ्ने बित्तिकै सुनेको होला।
खै कुन चाहिँले सिकायो यस्तो गीत चाहिँ?
बिटेनको म बिग फ्यान हो नि त, केटा केटी हो।
भिजेन अलिअलि।
हेर न अब कति राम्रो पो बनाएको रहेछ हौ।
अँ त अनि कस्तो राम्रो छ र त भन्दैछु त। हामी चाहिँ आइपुग्यौँ यी दोमुखा आइपुगिसक्यौँ। लु एक फन्को घुमाइदिएँ मैले। अब यहाँभित्र एकछिनभित्र आइ नै सकिसकेपछि जाउँ न भनेर भन्दैछौँ। अनि यहाँ चाहिँ छ केटी, केटीको अवस्था गम्भीर भएको छ। अब भिजेँ म पनि अलिअलि भिजेँ, तिमी भिजेनौ?
यहाँ चाहिँ दोमुखामा आएर यसरी पिङ खेल्न सक्नुहुन्छ। अनि त्यहाँ माथि पनि गएर देखाउँछु। अहिले हामी चाहिँ एकछिन यहीँनिर पिङ सिङ खेल्दैछौँ। यहाँ आउँदै एकचोटि हल्लाइदिन्छु।
स्पिड अब उसले त मलाई दसैँ आयो,
कस्तो राम्रो देखेको हौ।
कस्तो मजा आउने।
ल अब हामी एकछिन यतातिर घुम्छौँ होइन। पानीको साउन्डले गर्दा चाहिँ मजाले सुनेको छैन होला कि, त्यही भएर अब एकछिन यहाँतिर घुम्छौँ अनि माथि गएर देखाउँछु ल।
आऊ म तिमीलाई होला।
यति नै हो।
कस्तो मजा आउँछ कसम मलाई।
यहाँ हेर न भाइ, मेरो कला देखाइदेऊ त।
हो उसको कला त हेर्नु न त्यहाँ,
हेर यहाँ कला मेरो।
आमामामा हेर्नु त लु, यत्तिको चाहिँ हुनु पर्यो है। 60-70 रुपियाँहरू यहाँ छिरेको यत्तिको चाहिँ हुनु पर्यो नि फेरि। 70 रुपियाँ, 70 रुपियाँ चाहिँ लुट्नु पर्यो।
यहाँ हेर न, 70 रुपियाँको हावा त नखाइकन कहाँ हुन्छ त अनि।
र दामीको छ हौ ठाउँ चाहिँ। अब
एकछिन है।
लिङ्गेपुरमा
ए ओ बम देखि देखि बम बम। यो
चुट्टाउने विचार गरेको थिइनँ ल उसले।
म त फेरि के के गरिदिन्छु गरिदिन्छु नि, हेर यहाँ।
सक्छ त कसैले
सक्दैन नि।
सक्दैन नि फेरि।
अब अर्को एउटा देखाइदिन्छु, अर्को एउटा पोस्ट देखाइदेऊ न मेरो।
उसको पोच को कोलाई मनपर्छ प्लिज स्क्रिनसट गरेर तपाईँहरूको मोबाइलमा राख्नु होला।
ल भयो
झर झर लु केटी। यहाँ चाहिँ गौतम बुद्ध हुनुहुन्छ है,
अब झरौँ पो कसरी हो के।
ऊ चाहिँ लड्छ क्या आज।
लु त अब भयो, यता माथितिर देखाउ न। अब यता माथितिर हेर्नु है, अब हामी माथि जाँदैछौँ है। 70 रुपियाँ त लगभग लगभग यहीँ असुल भइसक्यो, तर पनि यस्तो हेराउँदै हेराउँदै लानु पर्यो नि यार। दोमुखा आउँदै हुनुहुन्छ भने मेरो ब्लग हेरेर यहाँदेखि यसरी कस्तो छ अनि के ड्रेस लाएर आउने, कसरी फोटो खिच्ने। ओइ त्यो मान्छेहरूलाई डुबाउँदैन, पुरा पौडी पो खेलिरहेछ हौ। ओइ टिकटक बनाउँछौ भने बनाऊ है।
बनाउँदिन है
यहाँ हेर्नु न, यहाँनिर कत्रो धेरै साउन्ड आइरहेछ। उसको उयोसम्म जानु दिने भए त क्या दामी देखिन्थ्यो। कस्तो खतरा देखेको के। ओइ हेर न कस्तो दामी देखेको के,
ओइ केटी।
कस्तो दामी के। अब अहिले चाहिँ हामी आएको छौँ यसो नै। अहिले चाहिँ हामी दोमुखामा छौँ है। यहाँको पानीको साउन्डले गर्दाखेरि मेरो राम्रोसँग साउन्ड सुनिरहेको छ कि छैन थाहा छैन। यस्तो राम्रो देखेको छ क्या यहाँबाट। तर पानी चाहिँ धमिलो छ होइन, पानी परेर पानी चाहिँ धमिलो छ, तर लास्टै धेरै राम्रो के देखिनु चाहिँ, बवाल राम्रो देखेको छ। यता पनि पो खतरा देखिरहेको रहेछ यार। ला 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 ला, कस्तो मजा आयो। घरमा आएर राम्रै गरेछु जस्तो वाला फिल भयो। मेरो साथी त्यहाँ छ, यहाँतिर पनि देखाउँछु है कस्तो छ ल। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। अझ त्यहाँ जानु दिएको भए त बब्बालै राम्रो आउँथ्यो होला यार। अब एकचोटि माथि डाँडाबाट देखाइदिन्छु ल। यहाँ हेर्नु न कस्तो चाहिँ उकालो छ हेर्नु न। अब यहाँबाट एकचोटि देखाइदिन्छु। सर्लक्क पारेर यस्तो राम्रो आउँदो रहेछ है। सबभन्दा माथि डाँडा भनेको चाहिँ यही हो ल, यति नै दोमुखा।
हेर्न सक्नुहुन्छ। आऊ न ओइ,
भिजो मेरो सबै।
खुट्टा उचाल्नु पर्दैन, किन नउचालेको त नि?
उचालेको त।
मेरो पनि भिज्यो अलिकति त।
ओ छोटो लाउनु बानी भएछ कि साला सकसक लागेर लु हो। म त सुरुवाललाई त हातैमा पो बनाइदिन्छु है।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
के अरे केटी?
यहाँ चाहिँ राम्रो छ क्या, उतापट्टि र यतापट्टि अनि
फेरि धुलो खाने बाटो आयो।
हामी चाहिँ पानी परेर यहाँनिर रोकिरहेको छौँ। सबै भिज्यो के, बाइक पनि भिज्यो, माइक पनि भिज्यो, फोन पनि भिज्यो। त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ।